घेराबन्दीमा हुनुहुन्छ। जित, तपाईँले जित कसरी निकाल्नुहुन्छ?
नेपाली काङ्ग्रेसको कुनै दिनको आधार क्षेत्र थियो, त्यसलाई पनि मान्छु।
हो,
महेन्द्र पाण्डेज्यूले पनि मेरो आदरणीय गुरु हुनुहुन्छ, महेन्द्र रत्न क्याम्पस ताचल, उहाँ विभिन्न मन्त्री पनि भइसक्नुभयो, राजदूत पनि भइसक्नुभयो, आदरणीय गुरु हुनुहुन्थ्यो होइन।
राजदूत पनि भयो चिनको लागि।
पछिल्लो चरण अति शालीन नेता नारायण खतिवडाज्यू पनि हुनुहुन्थ्यो। पाउनुपर्ने अहिले पनि नारायण खतिवडाज्यूले पाउनु पर्थ्यो। म उहाँलाई शालीनतापूर्वक चिन्छु, म सत्कार गर्छु, मैले धेरै उहाँसँग बोलेको छैन, तर बाहिरबाट पनि चिनिने, नभेट्दा पनि चिनिने नेता नारायण खतिवडाज्यू पनि त्यहाँ हुनुहुन्छ। अहिले केशवजीले पाउनु भएको छ, त्यो पनि ठिक छ, उहाँ प्रतिस्पर्धामा आउनु भएको छ। तर त्यहाँ कोही हो भने नेपाली माटोको अधिकारलाई आन्दोलन र
अनि नेपाली कम्युनिस्ट पार्टीबाट तपाईँको आफ्नै गुरु पनि प्रतिस्पर्धा हुनुहुन्छ होइन?
आन्दोलन र अधिकारको हिसाबले हो भने नुवाकोटमा सबैभन्दा बढी दुःख गरेर पछिल्लो जनआन्दोलनमा पुरै लागेर गरेको चाहिँ आदरणीय पोष्टबहादुर दाई हो, जो तुप्चेमा मेरो आफ्नै बुवाको साथी, मेरो बुवा होइन, मेरो काका छोरा, मेरो आफ्नै क्लासमेट, मभन्दा एक ब्याच तलमाथि, बहिनी प्रभा अहिले उपमेयर हुनुहुन्छ।
उपमेयर।
म एकदम सत्कार गर्छु। भाउजू सङ्घर्ष गरिराख्नु भएको छ, एकदम सत्कार गर्छु। आदरणीय सरहरू गुरुहरू सबै त्यहीँ हुनुहुन्छ, म सत्कार गर्छु। अधिकारको हिसाबले भन्ने हो भने अझ पनि आजको माटो पनि त्यो नुवाकोट चाहिँ पोष्टबहादुर दाईकै हो जस्तो मलाई लाग्छ। उहाँले सबै त्यागेर त्याग गरेर सुरु गर्नुभएको, आफ्नो भएभरको सम्पत्ति पार्टीमा दिएर आफू एक्लै नाङ्गो भएर परिवारलाई लिएर राजनीति गर्नुभएको ठाउँ हो। आज पोष्टबहादुर दाईको सपना पुरा गर्न पनि मेरो आफ्नै मलाई पढाउने गुरु हिरानाथ खतिवडा सरसँग म प्रतिस्पर्धामा छु।
अनि अनि
मलाई लाग्दैन मेरो जिउमा माओवादीको ब्लड हुनु पर्दैन, मेरो जिउमा नेपाली काङ्ग्रेसको रगत हुनु पर्दैन। विचारले मैले पोष्टबहादुर दाईको त्यो विचारलाई सम्मान गरेर त्यो तुप्चे, त्यो विदुर साथ लगाए सबैजना आम नुवाकोटले मलाई मतदान गरेर पोष्टबहादुर दाईको विचारले र मेरो आफ्नो पार्टीको विचार र अहिले सबै देशको समर्थनले मैले त्यहाँका नेपाली काङ्ग्रेसका एमालेका सबै साथीहरूलाई चाहिँ लाएर जिम्मेवारी ममा आउनेछ। म फेरि भन्दिनँ उहाँहरूलाई जित्नेछु, म जित्ने उहाँहरूलाई आएकै होइन, म कसैलाई हराउन आएको होइन, म नुवाकोटवासीलाई उठाउनको लागि आएको हो। मैले कसैलाई पल्टाउनु छैन, हराउनु छैन। मैले जगदीशजीलाई पल्टाएँ, हराएँ, लडाएँ, मेरै गुरुलाई हराएँ, पल्टाएँ, लडाएँ, केशव पाण्डेजीलाई पल्टाएँ, हराएँ, लडाएँ भनेर म यसो निहुरेर हेरेँ भने उहाँको गोजीमा पनि नेपाली नागरिकता छ। त्यसकारण नेपाली नागरिकता बोकेको मेरा प्रतिस्पर्धी आदरणीय मेरा अग्रजहरूलाई म यो दाजुभाइहरूलाई म हराउन आएको होइन, उहाँले हार्दै गर्दा देशले हार्छ, म जिम्मेवारी मात्रै मैले लिनको लागि आएको हुँ।
गाउँले दाजुभाइ दाईहरूसँग।
त्यसकारण विश्वास त यो एकचोटि यो केटोलाई देशैभरि आज पूर्व उल्टिसक्यो, मधेस उल्टिसक्यो, अब बागमती प्रदेश पुरै योभन्दा अगाडिदेखि नै लगभग लगभग रासोपा मय हुने अग्रज लाइनमा गए, अब पुरै हुनेवाला छ। अब लगभग लुम्बिनी त्यस्तै छ, सुदूरपश्चिम त्यस्तै छ, कर्णाली अलिकति हामीलाई कता कता असजिलो लागिरहेको छ, त्यसलाई बनाउनु छ। यसो गर्दै जाँदाखेरि हामी अब बहुमत लिएर आउने नजिकको अथवा बहुमतभन्दा 151 सम्मको छेउछाउको सिट लिएर आउने यो पार्टीलाई विश्वास गर्नुहोस्। कुनै पार्टीबाट अमुक एकजनालाई जिताउँदा उहाँ सांसद मात्रै हुन सक्नुहुनेछ, तर हामीलाई खबरदारी गर्ने चाहिँ बलियै मान्छे चाहिन्छ, मत्याइदिनु हुँदैन। म चाहिँ सम्पूर्ण मेरो आदरणीय गुरु हिरनाथ खतिवडा सरलाई पनि भन्छु, एकचोटि तपाईँले आशीर्वाद दिने यदि एउटा आफ्नो मान्छेलाई कसैले ठुलो भएको।